इन्द्रिय जो विषयतिर जान्छन् नि, गच्छति इति गो, विषयतिर जो जान्छन् तिनीहरूको मतलब हो गो। आँखा रूपतिर जान्छ, कान शब्दतिर जान्छ, नाक गन्धतिर जान्छ, जिउरो रसतिर जान्छ, छाला स्पर्शतिर जान्छ। यी सबैको हुन् गो हुन्। गो भनेका इन्द्रिय, यी इन्द्रियहरूको जसले पालन गर्छ त्यो को गोपाल। इन्द्रियको पालन गर्ने को? इन्द्रियको नेता हो को? इन्द्रियको नेता हो मन। मन नभएसम्म हजुरले कुनै पनि विषयवस्तुलाई सुनेर देखेर हजुरलाई ज्ञान हुनेवाला छैन। त गो भनेका इन्द्रियहरू, इन्द्रियलाई पालन गर्ने को मन, ती मनकी पत्नी को हुन् बुद्धि। मनकी पत्नी हुन् बुद्धि। ती बुद्धिका दुकुलानी भनेका वस्त्राणी। वस्त्रहरू के हुन्? दुःख, जन्म, प्रवृत्ति, दोष अनि मिथ्या ज्ञान। यिनलाई चोरयति इति चौर। यो चोर्ने आवरणलाई हटाइदिने त्यो को हो? भगवान श्रीकृष्ण। केवल सामान्य वस्त्र मात्र हरण गर्ने होइन, हाम्रो अज्ञानलाई नष्ट गर्ने। म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ, आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी, हुन्न ज्ञान बिना मुक्ति लाखौं जन्म बिते पनि। जबसम्म ज्ञान हुँदैन, आफ्नो स्वरूपको साक्षात्कार हुँदैन, लाखौं जन्म लिनुहोस्, ज्ञान हुनेवाला, मुक्ति हुनेवाला छ। किनकि हामीहरू जति भौतिकतामा लागे तापनि, बाल्य अवस्थामा, यौवन अवस्थामा नास्तिक बनेर हिँडे तापनि, वृद्धावस्थामा गएर, उत्तरार्धमा गएर आस्तिक बन्नै पर्छ, आध्यात्मिकतातिर जानै पर्छ। किनकि जहाँ गएर विज्ञानको समाप्ति हुन्छ त्यहाँबाट आध्यात्मिकताको सुरुवात हुन्छ। जबसम्म त्यो आध्यात्मिकताको चरम स्थितिमा पुगिँदैन तबसम्म शाश्वत शान्ति प्राप्त हुँदैन। त्यो प्राप्त गर्नको लागि हाम्रो अन्तःकरणमा जन्म जन्मान्तरदेखि रहेको जो नराम्रो वासना हो, अज्ञान हो, त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ। आगाको कोइलालाई जसरी खरानीले छोपेर राखेको हुन्छ, त्यसलाई फू गरेर उडायौँ भने आगाका कोइलाले जसरी ठुलो घाँसको, परालको, खरको टौवालाई जलाएर खरानी बनाउन सक्छ, त्यसै गरी यो जन्म जन्मान्तरको जो नराम्रो वासना छ, अविद्या, त्यसलाई ज्ञानको माध्यमले अथवा विवेक रूपी फुकद्वारा फू गरेर उडाइदियो भने के गर्छ? जन्म जन्मान्तरको अज्ञान नष्ट भएर हामी स्वस्वरूपमा गएर स्थित हुन्छ। त्यही भएर संस्कृतमा के भनिन्छ? स्वस्थ भन्छ। स्वस्थ भनेको स्वस्वरूपमा स्थित हुनुलाई स्वस्थ भनिन्छ। तर हामी स्वस्वरूपमा स्थित छैनौँ, स्वस्थ छैनौँ। कसैले गुण गाइदियो, प्रशंसा गर्यो भने बारे बा म, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ म भनौँ, अनि दुई चारवटा कसैले केही सुनाइदियो भने 2-3 दिनसम्म खान मन लाग्दैन, अनि कहाँ स्वस्थ भयो? त्यसै गरी यहाँ भगवान्ले नै के गर्नुहुन्छ? दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान इत्यादि इत्यादि जो पनि छन् यी सबैलाई नष्ट गरेर स्वरूपको साक्षात्कार गराउनुहुन्छ। यस्ता प्रकारका प्रसङ्गहरू यी रासलीलाको प्रसङ्गबाट सम्भव हुन सक्छ। अब यो।